भाइ कलाकार स्रष्टाहरूको हामी दुहुनो गाई बनेका छौँ। हामी आफ्नै सिर्जना हामी आफैले सञ्चालन गर्न सकेका छैनौँ। यो विडम्बना हो साथी, यो विडम्बना हो। त्यसैले हाम्रो यो सिर्जनालाई हामीले नै प्रयोग गर्नुपर्छ। हामीले प्रयत्न गरेका थियौँ योभन्दा अगाडि। हामीले अघि हाम्रो उद्घोषक महासचिवजीले भन्नुभएको थियो परियार साँझ गर्ने भनेर। हाम्रो स्वर्गीय भइसक्नुभयो, उहाँ स्वर्गवासी हुनुहुन्छ जर साहब शुभबहादुर सुनामसँग हामी रेडियो नेपालमा बसेर, उहाँको कार्यकक्षमा बसेर, उहाँको ब्याङ्क रुममा बसेर हामीले परियार साँझ गर्ने भनेर निर्णय गरेका थियौँ। उहाँको अफिसमा पनि हामीले बसेर परियार साँझ, त्यसमा बजाउने पनि हाम्रा परियार, गाउने पनि हाम्रा परियार र सम्मान पनि उनीहरूले पाउने हाम्रा समुदाय हुनुपर्छ भनेर हामीले प्रयत्न गऱ्यौँ। तर उहाँको बिचमै देहावसान भयो। अब त्यसो भएको हुनाले तर उहाँको सपनालाई शुभबहादुर सुनाम स्वर्गवासी हुनुभयो भए तापनि उहाँको सपना छ परियार साझ गरेरै छोड्नुहोस्। हामीले एउटा समिति त्यतिखेर बनाएका छौँ, त्यो परियार साझ हामी गर्छौँ। त्यस्तै के हाम्रा भाइ बहिनीहरू सुन्दर छैनन्? हामीले सुन्दरी प्रतियोगिता गर्न सक्दैनौँ? आज केही साथीहरूले सुन्दरी प्रतियोगिता गरेका छन्। हाम्रा नानीहरू भर्खर जन्मेका सुन्दर छैनन्? हाम्रा बेबी सुन्दरी प्रतियोगिता गर्न सक्दैनौँ? सक्छौँ हामी। यो सबै यो समाज, यो परियार सेवा समाजको छत्र छायामा बसेर, त्यहाँ बसेर हामीले गरौँ। हाम्रा समुदायहरू लेखनदासहरू छन्, साहित्यकारहरू छन्। हामीले कति सिर्जना गर्यौँ, हाम्रा सिर्जनाहरू खै कहाँ छन्? अरूले प्रयोग गरेका छन्। हामीसँग 70-80 जना डाक्टरहरू उत्पादन हुनुभएको छ। प्राविधिक डाक्टर पनि हुनुहुन्छ र डाक्टर पास गर्ने उपाधि लिएका पनि धेरै हुनुहुन्छ। उहाँहरूलाई हामीले उहाँहरूको उपाधि, उहाँको ज्ञान सिपलाई सदुपयोग कहिले गर्ने? त्यसैले त्यो थलो भनेको यो परियार सेवा समाजको यो छाया हो। हाम्रा यो बाहेक राजनीतिक क्षेत्रमा लाग्नुभएका साथीहरू छन्। तपाईँहरूलाई भन्नु, एउटा डाक्टर नेपाली काङ्ग्रेसको धनमान सिंह परियार, नेपाली काङ्ग्रेसको मलाई लाग्छ पहिलो राजनीतिक नेता परियारको धनमान सिंह परियार हो। उहाँ संस्थापक महासचिव हो नेपाली काङ्ग्रेसको। के हामीसँग विवेक छैन? त्यस्तै पहिलो फिल्म बनाउने, उहाँ फिल्म बनाउने डिबी परियार हो। उहाँ पनि बित्नुभयो। उहाँ कोलकातामा बसेर उहाँले फिल्म बनाउनु भएको छ डिबी परियारले। त्यस्तै अहिले पनि हाम्रा धेरै माननीय ज्यूहरू हुनुहुन्छ, धेरै सांसदहरू हुनुहुन्छ र हरेक आन्दोलनमा योगदान गर्नुभएको छ, चाहे त्यो छिन्ताङ काण्डमा किन नहोस्। जानुहोस्, हामी छिन्ताङ काण्डमा त्यहाँ शहीदको शालिगमा त्यहाँ परियारको शालिग छ छिन्ताङ काण्डमा। त्यो राजनीतिक मुद्दा होइन। चाहे धादिङमा जानुहोस्, 16 सालको आन्दोलनमा धादिङमा शहादत प्राप्त गर्नुभएको छ। पोखराको हाम्रो तनहुँकै हाम्रो थमन परियार हुनुहुन्छ, उहाँ राजनीतिक कर्मी हो, उहाँ शहीद हुनुभएको छ। त्यस्तै हाम्रा धेरै राजनीतिज्ञहरू हुनुहुन्छ जो राजनीतिक क्षेत्रमा लाग्नुभएको छ, अहिले पनि हुनुहुन्छ। तर हाम्रो राजनीतिक बगुलो राजनीति भएको छ। हामी पनि आबद्ध छौँ, तर राजनीतिक क्षेत्रमा हाम्रो विधानभित्र हामी समेटिन सकेका छैनौँ। भन्नुहोस्, अहिले भर्खरै पहिलोचोटि हाम्रो क्याबिनेट मन्त्री मदन परियार बन्नुभयो। यहाँहरूलाई अब यो जानकारी पनि गराउँ, हाम्रो पहिलो क्याबिनेट मन्त्री डाक्टर मदन परियार, उहाँको इतिहास लेख्नै पर्छ। योभन्दा अगाडि अरू समुदायको, दलित समुदायको क्याबिनेट मन्त्री हुन्थे, तर परियार समुदायको हुन्नथ्यो। हाम्रो पूर्व अध्यक्ष हरिशङ्कर परियार, उहाँ पनि मन्त्री बन्नुभयो, तर क्याबिनेट मन्त्री बनाएन। प्रकाश चित्रकार मन्त्री बन्नुभयो, तर उहाँको पनि क्याबिनेट मन्त्री बनाएन। जितु गौतम, उहाँ पनि क्याबिनेट मन्त्री बनाएन, सहायक मन्त्री। हामीलाई सहायक राज्य त्यसैमा झुन्ड्याइराख्ने, फुल मन्त्री कहिले बनाएको थिएन। कारण के हो भने हामी विभाजित हुने, हामी त्यहाँ पहुँचे पुग्ने ठाउँमा नपुग्ने, विधान हस्तक्षेप जबसम्म गर्न सक्दैनौँ तबसम्म हामीले अधिकार लिन सक्दैनौँ। राजनीतिक पार्टीमा त्यो विधान हस्तक्षेप गर्नुपर्छ, विधानभित्र हाम्रो पहुँच पुग्नुपर्छ साथीहरू। नपुगुन्जेलसम्म हामीलाई त्यो ठाउँ पनि दिँदैन, अधिकार पनि दिँदैन, हाम्रो पहुँच पनि पुग्दैन, अवसर पनि पाइँदैन। आज हामी परियार समुदायहरू हाम्रो आफ्नै समस्या छ। हेर्नुहोस्, झन्डै हामीसँग 180-82वटा थरहरू छन्। तपाईँहरूलाई जानकारी गराउँ, हाम्रो भेटघाट घुमघाममा हामीले पाएका 182वटा थर छन्, अझै होला नि, तर थर कसरी रहेका छन् साथीहरू? हाम्रा थर पशुका थर छन्, हाम्रा थर वनस्पतिका थर छन्, हाम्रा थर चराचुरुङ्गीका थर छन्, हाम्रा थर छन्। कसैले खोल्सा झरना आदि इत्यादि भएकाहरूको थरहरू राखेका छन्, तर हामीले एउटै गोत्रका मान्छेहरू, गोत्र हाम्रो एउटै हो, त्यही सप्तऋषिका, सप्तऋषिबाटै झरेका मान्छे हौँ। धार्मिक हिसाबले हेर्दाखेरि क्षेत्री बाहुन पनि त्यहीबाट आएका हुन्, हामी पनि त्यहीबाट आएका हौँ। हाम्रो कुनै लिपि छैन, हाम्रो कुनै भाषा छैन। भाषा लिपि क्षेत्री बाहुनको पनि छैन, हाम्रो पनि छैन। भनेदेखि त हामी त्यही सप्तऋषिका सन्तान हौँ। हामीलाई चाहिँ किन अर्को थर झारेर हाम्रा थर गोत्रहरू किन बटाएर भन्छौँ? अहिले थर गोत्रहरू जानुहोस्, काहीँ पशुपतिमा आए साथीहरू, त्यहाँ अलिक हल्ला भयो कि पशुपतितिर आफ्नो दुःख कार्यमा जानुहोस् या शुभ कार्यमा जानुहोस्, तपाईँहरूको थर के हो भन्छ, गोत्र के हो भन्छ, फलानु गोत्र फलानु शाखा भनेर भन्छ। हामी शाखा किन भन्छौँ? हामी शाखा भन्ने बित्तिकै दलित भन्छन् उनीहरू। हामी शाखा भन्नु हुँदैन साथी, हामी पनि क्षेत्री बाहुनको जस्तै जे गोत्र छ त्यही गोत्र मात्रै भन्ने हो हामीले पनि। हामी शाखा भन्नु हुँदैन। त्यहाँ शाखा भन्यो भने हामीलाई दलित भन्छन्, यो दलितले मात्रै भन्ने हो शाखा। त्यो पनि पगरी हामीलाई झुन्ड्याइदिएको विभेदको एउटा अंश हो। यस्ता कामहरू, यस्ता गतिविधिहरू अहिले जस्तो हाम्रा थर गोत्रहरू, म एउटा उदाहरण दिन्छु साथीहरू, पहिले पनि भन्दै आएको छ, एउटा शिवाको दिन्छु म। पूर्वतिर शिवा भन्छन्, अलिक बिचमा आयो भने सेवा भन्छन्, तामाङ बस्तीतिर गयो भने तेरो थर के भन्छन्, सेवा भन्छन् है। कुरो चाहिँ एउटै हो, तर बिग्रिँदै गएको छ। अब हेर्नुहोस् गोत्रको कुरा, अब शिवाहरू पनि वास्तवमा बाहुन क्षेत्रीका दुईटा छन्, पाँडे शिवा र गोतामी शिवा, अरू शिवा होइन साथी। कि क्षेत्री बाहुनको त पाँडे र गोतामी मात्रै छ त है। अब पूर्वतिर के छ, पहाडतिर दिवाली गर्छन्, पहाडतिर अब केही पाइँदैन, भेडा पाउँछ, भेडा पूजा गरिसकेपछि भेडै शिवा भयो। हेर्नुहोस् है, अलिक तलतिर अब सुँगुर रहेछ बढी खोजतिर, सुँगुरले पूजा गरेपछि त्यो सुँगुरे शिव। यहाँ हेर्नुहोस् है साथी, अब तराईतिर कुखुरा हुन्छ, कुखुराले पूजा गर्यो कुखुरे शिव। ल हेर्नुहोस्, भन्नुहोस् यो कुनै कुखुरा भेडा सुँगुर हाम्रो थर हो र होइन नि। त्यसैले हामी आएको भनेको त जस्तो क्षेत्री बाहुनको पाँडे छ, पाण्डे छ, गोतामे छ, गौतम छ, त्यहीबाट आएको न हो, हाम्रो पनि त्यही थर हो। त्यसैले हामी सप्त ऋषिका जति सातवटा छन् त्यही हो भन्न खोजेका कारणै। त्यसैले अहिले हामीले बिगारेका छौँ। पूर्वतिर दास भन्छन्, अलि वर आएपछि बागदास हुन्छ, पश्चिम पुग्दाखेरि बागचन भएको छ अहिले। यसलाई सुधार्ने काम कसले गर्ने त भन्नुहोस् त? यो सुधार्ने काम त यो परियार सेवा समाजले गर्नु पर्यो। हाम्रा थरगोत्रहरू बिग्रेका छन्, बिगारिएको छ, आकार इकार तरकुटै पाएन तर बिगारिएका छन्। यसलाई सुधार्ने काम यो परियार सेवा समाजको यो संस्थाले गर्ने हो। तपाईँ हाम्रो छलफल मिटिङ बैठकले गर्ने हो साथीहरू। अब आज हामी हाम्रा मान्छेहरू दीर्घ रोगी भएर उपचार नपाएर र ठाउँमा जस्तो यो सभा सम्मेलन हुन्छ, ढिलो आउने, पछि नै सुन्ने, त्यतैबाट भाग्ने, प्रायः जसो हाम्रो समुदायको यो प्रचलन छ। ढिलो आउने, पछि बस्ने, पछिबाटै भाग्ने। अब हामीले हरेक कार्यक्रममा नेतृत्वदायी भूमिका लिनुपर्छ र यो सँगै हामीसँग केही आचरणका कुराहरू पनि शुद्धिकरण गर्नुपर्छ साथी। हामी सगुने जात, हामी सगुने जात होइन साथीहरू। जहिले पनि नेगियार बनाएर फेट्टा लगाएर बिहेमा बाजा बजाउनु अगाडि सगुन खुवाउँछन्, ठक्क रक्सी अगाडि राखेर सगुन खुवाइछ। सगुन खाइसकेपछि त बेसुरो बजाउँछ। कलाकार साथीहरूले सुन्नुहोस् है, बेसुरो बजाउँछ। यो बेसुरो सगुनको अब हामीले विरोध गर्नुपर्छ साथी। सगुन खुवाउँछौ भने तिमी सगुन देऊ, बेलुका हामी खान्छौँ, लिएर जान्छौँ। तर बाजा बजाउनुभन्दा अगाडि सगुन खाइसकेपछि उसको सुर कहाँ हुन्छ? बेसुरो बजाउँछ त। अनि कतिपय हाम्रा बाजाहरू, बेनगुलुमाहरू, पञ्चे बाजाहरू बेसुरो बजाएका छन्। त्यसैले हामीले यो सुधार्नुपर्ने कुराहरू, खाजा खाउँ दिउँसो नखाउँ, आचरण शुद्ध गरौँ, बेलुका खाउँ न, तर बिहानदेखि बेलुकै खायो भने त कहाँबाट सुध्रिन्छ? यी आचरणहरू सुधार्नुपर्ने कुराहरू साथी। र अर्को कुरो भनेको अहिले पछिल्लो चरणमा साथीहरू हामी सुकुम्बासी धेरै छौँ, हामी अव्यवस्थित बसोबासी धेरै छौँ साथीहरू। म आफै पनि सुकुम्बासी अभियन्ता हो। अगाडि पनि 28 दिन जेल थुन्यो, कारण केही छैन। अस्ति 2528 घर, 3528 घर भत्किएका छन् उपत्यकामा, 3528 घर भत्किएका छन्। वर्तमान सरकारको प्रधानमन्त्रीले मलाई माया गर्नुभयो, फेरि पक्रेर लानुभयो, 4 दिन लगेर थुन्नुभयो, थुनेपछि वा डोजर लाउनुभयो, डोजर लगाएपछि 4 दिन पछाडि छोड्नुभयो। कारण के हो केही छैन, के मुद्दामा पक्रियो थाहा छैन, आरोप लगाइदिएको छ, यो ऊ दायाँ बायाँ, यो ऊ दायाँ बायाँ भन्छ। त्यसो भएको हुनाले साथी हो, सुकुम्बासी मैले किन विषय गरेँ भने अहिले भूमिहीन सुकुम्बासीहरूको विषय हाम्रा 30% मान्छेहरू परिवारहरू छन्, हाम्रा समुदाय छन्, मसँग डाटा छ। चाहे कञ्चनपुरदेखि लिएर झापासम्म जाउँ, सुकुम्बासी बस्तीमा परिवारको सङ्ख्या बढी छ साथीहरू। त्यो समुदायलाई कास्ने काम अब हामीले गर्ने, यो संस्थाले गर्ने हो, चेतना भर्ने काम यो संस्थाले गर्ने हो। आज हामी यो बेलामा यो अर्काको घरमा भाडा पैसा तिरेर हामी यहाँ कार्यक्रम मनाइरहेका छौँ। यो बेलामा पक्कैता साथ हामीले आफ्नो भवनमा कार्यक्रम गर्नुपर्ने। र साथीहरूले धेरै अब अन्तिम भइसक्यो, म धेरै बोल्दिनँ। म एउटा समाजको बारेमा साथीहरू हेर्नुहोस्, विषय नगर्सीको म आफैले लेखेको।